हाम्रो एकमात्र जीवित परमेश्वर, तपाईलाई धन्यवाद छ। आज हामीले विश्वासको बारेमा हेर्नेछौँ। विश्वास भनेको के हो? विश्वास भनेको भरोसा गर्नु, कसैलाई पछ्याउनु। यूहन्ना 20:31 भन्छ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आज हामीले विश्वासको बारेमा हेर्नेछौँ बाइबलका खण्डहरूबाट, किनकि आज धेरै विश्वासीहरूले परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरमाथि भरोसा गर्छु भन्नुहुन्छ, तर हामीसँग कस्तो किसिमको भरोसा छ? हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। दृढ भरोसा जो अनि हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नु, विश्वासको खातिर उहाँको नाउँमा अनन्त जीवनहरू प्राप्त गर्नको लागि नै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। आज हामीले अनि यो विश्वासको बारेमा हेर्नेछौँ। यो विश्वासलाई हामीले तीन प्रकारले हेर्नेछौँ। पहिलोमा म कसमा विश्वास गर्छु, अनि दोस्रोमा विश्वास गर्छु कि, र अर्कोमा चाहिँ हाम्रो विश्वास। यी तीन प्रकारका विश्वासलाई आज हामीले हेर्नेछौँ। म कसमा विश्वास गर्छु? कसमा विश्वास गर्छौँ हामीले प्रियहरू? परमेश्वरमा, उहाँको पुत्र येशू ख्रिस्टमा, उहाँको सर्वोच्च नाउँमा हामीले विश्वास गर्छौँ। यो हाम्रो व्यक्तिगत विश्वास हो। यसको लागि हामीले केही पदहरूलाई हेर्नेछौँ। रोमी 10:9 र 10 मा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यो हाम्रो व्यक्तिगत विश्वास। हामीले कसमा विश्वास गरेका छौँ? येशूलाई नै प्रभु भनेर आफ्नो मुखले स्वीकार आज हामीले विश्वास गरेका छौँ। आफ्नो सारा हृदयले जसले विश्वास गर्छ अनि ऊ निर्दोष ठहरिन्छ अनि आफ्नो मुखले स्वीकार गर्छ अनि उद्धार पाउँछ। आज हामीले विश्वास गरेको प्रभु संसारको मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ नै हाम्रो प्रभु, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। किनकि बाइबलले भन्दछ अरू कसैमा मुक्ति छैन, मुक्ति पाउनलाई स्वर्गमुनि अर्को कुनै नाम लेखिएको छैन। आज हामीले कसमाथि विश्वास गरेका छौँ? साँचो ख्रिस्ट, साँचो मुक्तिदाता, जसले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ, जो परमेश्वरको एकमात्र पुत्र। कसमा हामीले विश्वास गरेका छौँ? मैले कसमाथि विश्वास गरेको छु? जो जीवित येशू, जो संसारमा आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, उहाँ फेरि जीवित पारिनुभयो र मानिसहरूमा प्रसारिनुभयो र उहाँ तेस्रो स्वर्गसम्म उचालिनुभयो। त्यही येशू जसलाई मैले विश्वास गर्छु। अनि त्यो येशू चाहिँ वास्तवमा को हुनुहुन्छ अनि हामीलाई धर्मशास्त्रले स्पष्टसँग बताउँछ, जो अनि येशू सँगसँगै उहाँका अनि चेलाहरूले साथ साथमा अनि येशूसँगै खानपिन गरेका कुराहरू, येशूसँगै अनि रहेका कुराहरू र उनीहरूले भनेका कुराहरू धर्मशास्त्रले जस्ताको तस्तै बताएको छ प्रियहरू। अनि त्यो कुराहरू हामी पाउँदछौँ प्रेरित 10:38-43 पदमा यसरी लेखिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहूदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी छौँ। उहाँलाई तिनीहरूले काठमा झुन्ड्याएर मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौँ। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। आज हामीले कसमाथि विश्वास गरेका छौँ? तपाईहरूले कसमाथि विश्वास गर्दै हुनुहुन्छ? जो जिउँदो परमेश्वर स्वर्गको सिंहासन छोडेर अनि पृथ्वीमा आउनुभयो, मानिसको पाप र अधर्मलाई, मानिसको पीडाहरूलाई अनि त्यो दुःखहरूलाई सहन सक्नु भएन र हाम्रो खातिर कलवरीको क्रुसमा उहाँ मर्नुभयो। उहाँ मरेको मरे हुनु भएन, परमेश्वरले उहाँलाई तेस्रो दिनमा जीवित पारी उठाउनुभयो। त्यही कुराहरूको अनि साक्षीहरू अनि येशूका चेलाहरू जसले अनि प्रेरित 10:38-43 अध्यायमा बताउँदैछन् र यही कुराहरूको अनि प्रचार गर्न, यही कुराहरूमाथि विश्वास गर्नलाई अनि उनीहरूले हामीलाई आज भन्दैछन्। तपाईँ र मैले विश्वास गरेको येशू को हुनुहुन्छ? अनि जो जीवित हुनुहुन्छ, मृतकहरूमाथि जीवित हुनुहुन्छ। रोमी 6:9 भन्छ, उहाँ मर्नुभयो र अनि फेरि जीवित पारिनुभयो र फेरि मर्नको लागि होइन, सदाकालको लागि उहाँ जीवित पारिनुभयो। उहाँ पुनरुत्थान हुनुभयो, अनन्तको जीवनमा उहाँ हुनुहुन्छ। यसरी नै तपाईँ र मैले गरेको विश्वासको सार चाहिँ आज जो पुनरुत्थानको अनि विश्वास, पुनरुत्थानको प्रचार, जुन प्रचारले आज हामीलाई विश्वास गर्न बाध्य बनाउँछ, जुन विश्वास येशू ख्रिस्टमा अडिएको छ, जुन विश्वास परमेश्वरको पुत्रमा रहेको छ, जुन विश्वासले आज तपाईँ र मलाई स्वर्गको एउटा नयाँ सृष्टिमा पुर्याउँदछ प्रियहरू। र अर्कोमा हामीले अझ हेर्नेछौँ पहिलो यूहन्ना 5:9-12 पदमा यहाँनिर यसरी लेखिएको छ, यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले पुत्र परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। यहाँनिर वचनले हामीलाई सफासँग बताउँछ अनि वचनले हामीलाई स्पष्टसँग बताउँदछ, जसले परमेश्वरलाई विश्वास गरेको छु भन्छ, तपाईँ र मैले विश्वास परमेश्वरलाई गर्छौँ भन्छौँ, तर उहाँको पुत्रलाई हामीले इन्कार गर्दछौँ, उहाँको पुत्रलाई हामीले विश्वास गर्दैनौँ, उहाँको पुत्र नै ख्रिस्ट र प्रभु हुनुहुन्छ भनेर हामीले विश्वास गर्दैनौँ, तबसम्म हामी जीवनमा प्रवेश गरेका हुँदैनौँ। यहाँसम्म बताउँछ बाइबलले कि हामीले परमेश्वरलाई विश्वास होइन, झुटा तुल्याएका हुन्छौँ यदि उहाँको पुत्रमाथि हामीले विश्वास गरेका हुँदैनौँ भने। यो संसारमा धेरै मान्छेहरू छन् जसले अनि ईश्वरलाई विश्वास गरेको छु भन्दछन्, अनि उहाँहरूले भन्नुहुन्छ जुन बाटो गए पनि आखिर पुग्ने बाटो एउटै हो भन्नुहुन्छ। होइन प्रियहरू, बाइबलले भन्दछ बाटो, सत्य र जीवन म मात्रै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। येशूले भन्दै हुनुहुन्छ।
आज तपाईँ र मैले विश्वास कसमाथि गरेका छौँ? साँचो येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ, जसलाई बाइबलले भन्दछ उहाँलाई झुटा तुल्याउनेहरू, उहाँको विरुद्धमा बोल्नेहरूले उहाँलाई नै इन्कार गरिराखेको हुन्छ। जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन भनेर येशू को हुनुहुन्छ, साँच्चै येशू को हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दा येशू आदि र अन्त्य हुनुहुन्छ। उहाँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ नै राजाहरूका राजा हुनुहुन्छ। र येशू को हुनुहुन्छ भन्ने म तपाईँहरूलाई छोटो रूपमा अनि यो केही बाइबलको खण्डबाट बताउन चाहन्छु। र यशायाह 41:4 यहाँनिर यसरी बताउँछ, प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। अनि यशायाहको अनि पुस्तकमा अनि यहाँनिर यसरी परमेश्वरले बताउनुहुन्छ, म परमेश्वर पछिल्लो र पहिलो म नै हो, अनि सुरुदेखि नै मै नै परमेश्वर हो, मैले नै तिमीहरूलाई बोलाएको हो, म बाहेक अरू कोही छैन भन्दै हुनुहुन्छ। अनि यो कुरालाई अनि हामीले बुझ्नलाई अनि प्रकाशको 1 अध्यायको 8 पदमा हामीले हेर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नु जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। र अझै हामीले प्रकाश 1:17 र 18 पनि हामीले हेर्नेछौँ। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ। तब उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। साँच्चै प्रियहरू, अनि जुन यशायाह अनि 41 अध्यायको 4 पदमा अनि बोल्नुहुने परमप्रभु परमेश्वर अनि प्रकाशको 1 अध्यायको 17 देखि 18 यसरी भन्दै हुनुहुन्छ, नडराऊ, आदि र अन्त्य म नै हो, जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। जो मर्नुभयो र फेरि जीवित पारिनुभयो, को हुनुहुन्छ उहाँ? उहाँ साँच्चै नै हाम्रो प्रभु येशु ख्रिस्ट हुनुहुन्छ, जो सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, अगमवक्ताहरूद्वारा बोल्ने पछिल्लो र पहिलो परमेश्वर। अनि अहिले अनि नयाँ करारमा उहाँले भन्दै हुनुहुन्छ, म नै हो, म नै आदि र अन्त्य हो, म मरेको थिएँ, म सदाकालको लागि जीवित भएर अनि फेरि आएको छु। उहाँसँग नै मृत्यु र पातालका साँचोहरू छन्, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र फेरि आउनुहुनेछ। हाम्रो प्रभु येशु ख्रिस्ट नै साँचो प्रभु र मुक्तिदाता अनि एउटा सत्य परमेश्वर हुनुहुन्छ। जबसम्म हामीले परमेश्वरको सत्यतालाई बुझ्न सक्दैन, हामी परमेश्वरलाई विश्वास गर्न सक्दैन प्रियहरू। र अनि यूहन्ना 8:23-25 पदले हामीलाई बताउँछ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ त? येशूले तिनीहरूलाई भन्नुभयो, म उही हो जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। आमेन। साँच्चै नै परमेश्वर जो सुरुदेखि नै भन्दै हुनुहुन्थ्यो, म मात्रै परमेश्वर हो, म पहिलो र पछिल्लो, म आदि र अन्त्य, म नै साँचो एकमात्र परमेश्वर हो, म बाहेक अरू कोही परमेश्वर छैन, न आदिमा न अन्त्यमा, भूत भविष्य वर्तमानको परमेश्वर म मात्रै हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र आज येशूले भन्दै हुनुहुन्छ, किनकि अनि बाइबलले भन्दछ येशू हिजो आज र सदा सर्वदा एक समानको हुनुहुन्छ।
त्यसैले प्रियहरू, तपाईँ र मैले विश्वास गरेको चाहिँ प्रभु आज को हुनुहुन्छ, कसमाथि विश्वास गरेका छौँ? आज हामीले आज चिनेर विश्वास गरेका छौँ या नचिनिकन हामीले विश्वास गरेका छौँ? साँच्चै नै यदि तपाईँ र मैले विश्वास गरेको बाइबलको जिउँदो प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका छौँ भने तपाईँ र मैले साँचो विश्वास गरेका छौँ, एउटा भरोसायोग्य विश्वास गरेका छौँ, एउटा जीवनमा पुर्याउने विश्वास गरेका छौँ, अनन्तको जीवनमा पुर्याउने विश्वास गरेका छौँ, पापहरूलाई क्षमा गर्ने अनन्तको प्रभुलाई हामीले विश्वास गरेका छौँ, जसले भन्दै हुनुहुन्छ बाटो सत्य र जीवन म हो, मद्वारा बाहेक कोही परमेश्वर कहाँ पुग्न सक्दैन। दोस्रो नम्बरमा अनि हामीले हेर्नेछौँ, मैले विश्वास गर्छु कि शङ्का छ विश्वास गर्नलाई। मैले विश्वास कसमाथि गरेको छु मलाई थाहा छैन, मैले गर्छु कि गर्दिनँ पनि थाहा छैन। अनि मैले विश्वास गर्छु कि भन्ने विषयमा हामीले केही बुँदाहरूलाई हेर्नेछौँ। यो विश्वास गर्छु कि भन्ने एउटा बौद्धिक विश्वास, एउटा दिमागले मात्रै विश्वास गर्छ, त्यो भरोसा पनि नहुन सक्छ, त्यस्तो किसिमको विश्वासहरू। अनि मत्ती 9:28 यसरी लेखिएको छ, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, ज्यू प्रभु, तपाईँले गर्न सक्नुहुन्छ। विश्वास त गर्यो अनि परमेश्वरले अनि ती अन्धाहरूलाई आँखा पनि खोलिदिनु भयो। तर एउटा बौद्धिक किसिमको विश्वास मात्रै बिमारी ठिक हुनको लागि, मात्रै आफ्नो स्वार्थ पुरा हुनको लागि, मात्रै आफ्नो फाइदा हुनको लागि मात्रै गर्ने विश्वास, त्यो एउटा भरोसायोग्य विश्वास होइन प्रियहरू। त्यो एउटा बौद्धिक विश्वास आफ्नो फाइदाको लागि मानिसहरूले पनि अनि गर्दछन् प्रियहरू। त्यो साँचो विश्वास होइन। मैले गर्छु कि मलाई यस्तो भयो भने म विश्वास गर्छु, मलाई बिमारी ठिक भयो भने म विश्वास गर्छु, एउटा यो बौद्धिक पाराको एउटा जीवित र साँचो परमेश्वरलाई विश्वास गर्ने विश्वासीले यस्तो किसिमका सोचहरू बनाउँदैनन्। र अर्को पदमा हामीले हेर्नेछौँ यूहन्ना 11:25-27 येशूले तिनीलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। र यसैको अनि 39 पदलाई पनि हेरौँ। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गन्हाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। ल हेर्नुहोस्, किनकि एउटा बौद्धिक विश्वास, एउटा दिमागको पत्यार, म विश्वास गर्छु कि गर्दिनँ थाहा छैन। अघि भर्खर हामीले अनि 27 पदमा हेरेका थियौँ, म परमेश्वर तपाईँमा विश्वास गर्छु, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गरेको मार्थाले यहाँ 39 पदमा आएर भन्दैछ कि प्रभु अहिले त यो गनाउन लागिसक्यो होला, मरेको पनि 4 दिन भइसक्यो भनेर एउटा दिमागी कुराहरू गर्दैछ। आज तपाईँ र मैले पनि अनि प्रियहरू, अनि तपाईँ र मेरो विश्वास पनि यस्तै किसिमको छ कि एउटा गर्छु कि गर्दिनँ, एउटा पत्यार नलाग्ने किसिमको विश्वास छ कि साँचो मुक्तिदातालाई आफ्नो सारा हृदयले, सारा प्राणले अनि सारा समझले हामीले विश्वास गरेका छ कि छैन? आफूले आफूलाई हामीले सोच्नुपर्छ प्रियहरू, किनकि हामीले के को लागि विश्वास गरेको छ? किनकि एउटा जिउँदो ईश्वरलाई विश्वास गर्नु भनेको संसारको कुनै पनि थोकहरूसँग हामीले सम्झौता गर्नु सक्दैन। एउटा शरीरको अभिलाषाहरूसँग, धन सम्पत्तिहरूसँग, शरीरको त्यो दुःख र बिमारीसँग परमेश्वरको प्रेमलाई हामीले साट्नु सक्दैन। परमेश्वरको साँचो विश्वासको सम्बन्धसँग हामीले संसारका कुराहरूलाई साटफेर गर्नु सक्दैन, किनकि संसार बितेर जान्छ अनि संसारको अभिलाषा पनि बितेर जान्छ प्रियहरू। तर परमेश्वरको वचन र उहाँमाथि गरेको विश्वासको अनि त्यो इनाम कहिल्यै पनि मेटिने छैन, कहिल्यै पनि मेटिने छैन। र 40 पदमा येशूले भन्नुभयो, अनि के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तर अनि परमेश्वरले अनि आफ्नो प्रेमको खातिर अनि आफ्ना जनहरूलाई अनि छुटकारा दिनुहुन्छ।
चङ्गाई दिनुहुन्छ, अनि बिमारीहरू निको पार्नुहुन्छ, अनि संसारमा चाहिने हरेक अनि वस्तुहरू उपलब्ध गराउनुहुन्छ परमेश्वरले। यसको मतलब मानिसको त्यो विश्वासको कारणले होइन प्रियहरू, परमेश्वरको अनुग्रह र उहाँको प्रेमको कृपाको कारणले भएको हो। यसै कारणले आफ्नो विश्वासलाई जाँची, आफ्नो मनलाई विचार गर्नुहोस् कि मैले विश्वास गर्छु कि के कारणको लागि विश्वास गरेको छु, साँच्चै नै उहाँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर अनि सारा हृदयले सारा प्राणले उहाँलाई नै अनि मैले विश्वास गरेको छु। अनि याकुब 2:19 पनि भन्छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ। यो असल कुरा हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। अनि आज तपाईँ र मैले अनि परमेश्वरलाई कसरी विश्वास गरिराखेका छौँ, उहाँको पुत्र ख्रीष्टलाई हामीले कसरी विश्वास गरिराखेका छौँ, उहाँ को हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँको आउनुको उद्देश्य चाहिँ के हो भन्ने कुराहरू तपाईँ र मैले बुझ्नलाई जरुरी छ प्रियहरू। किनकि यो विश्वास भन्ने कुरा त एउटा शैतानले पनि गर्दछ, भूतात्माले नि गर्दछ। याकुब 2:19 पदले भन्दछ, भूतात्माले पनि परमेश्वर एउटै हुन्छ भनेर विश्वास गर्छ, ऊ पनि अनि थरथर काम्छ। तर तपाईँ र मेरो विश्वास एउटा भूतात्माको जस्तो छ कि परमेश्वरको पुत्रको जस्तो विश्वास छ? आज यो कुराहरूलाई अनि तपाईँ र मैले अनि आफूले आफूलाई जाँच्नुपर्छ प्रियहरू। तेस्रो नम्बरमा चाहिँ हामीले हेर्नेछौँ अनि हाम्रो विश्वास कस्तो हुनुपर्छ, हाम्रो विश्वास भन्ने कुरा। यसको लागि हामीले केही पदहरूलाई चाहिँ हेर्नेछौँ। एफिसी 3:14-21 यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। किनकि हाम्रो विश्वास कस्तो हुनुपर्छ भन्ने कुरा अनि एफिसीका मण्डलीहरूलाई अनि पावलले अनि यसरी बताएको कुराहरू चाहिँ हामी पाउँदछौँ। सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। सबै कुराहरूको जाँच गर। अनि बाइबलले तपाईँ र मलाई एउटा जाँच गर्नलाई अनि एउटा सही मार्ग निर्देशन गर्नलाई, सही प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि हामीलाई सहायता पुर्याउँदछ। त्यसैले भन्दैछ सबै कुराहरूको जाँच गर, जाँच गर सबै कुराहरूको, जुन कुरा असल छ, जुन कुरा सत्य छ त्यसैमा लागिराख भन्छ। तपाईँ र मेरो विश्वास परमेश्वरको वचन अनुसारको विश्वास हुनुपर्छ। अनि येशू ख्रीष्टले दिनुभएको धर्म सिद्धान्त र उहाँको आज्ञा अनुसारको जीवन हामीलाई जिउनको लागि अनि आज विश्वास गर्नको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि परमेश्वरले अनि सत्यतामा अनि बाइबलको वचन अनुसारको जीवन जिउने त्यो मानिसलाई खोज्दै हुनुहुन्छ। अनि प्रियहरू, त्यो आत्मा र सत्यतामा रहेर परमेश्वरलाई आराधना गर्ने आराधकलाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। सायद तपाईँ र म त्यो आराधकहरू हौँ जसलाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आजसम्म तपाईँ र मैले अनि परमेश्वरलाई कसरी विश्वास गरेका छौँ? मैले विश्वास गरेको छु कि छैन, मेरो विश्वास कस्तो छ र मैले कसरी विश्वास गर्ने भन्ने कुराहरू अनि आज हामीले हेर्दैछौँ। साँचो विश्वास अनि साँचो पश्चाताप र ईश्वरीय शोकको अनुभव गर्छ त्यो विश्वासले। 2 कोरिन्थी 7:9 र 10 ले हामीलाई चाहिँ बताउँछ, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ, त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। यसै कारणले तपाईँ र मैले एउटा साँचो पश्चाताप गरेर परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। यसमा कुनै पछुतो हुँदैन। भावनात्मक रूपमा, शारीरिक अभिलाषाको रूपमा अनि एकछिनको लागि गरेको त्यो पछुतोले गर्दा हामीलाई जीवनमा होइन तर मृत्युमा पुर्याउँछ, मृत्यु उत्पन्न गराउँदछ। त्यसै कारण हामीले साँचो पश्चाताप र ईश्वरीय शोकको अनुभव गर्नुपर्छ। र अर्कोमा हामीले आफ्नो पापलाई स्वीकार गरी नम्र तुल्याउनुपर्छ। आफ्नो पापलाई स्वीकार गर्नुपर्दछ। जसरी लुकाको 18 अध्यायको 9 देखि 14 पदले बताउँदछ, फारिसीले अनि कसरी उसले अनि सबै कुराहरूको घमण्ड गर्दै परमेश्वरलाई धन्यवाद चढाइराखेको छ र एउटा अनि पापीले चाहिँ कसरी अनि परमेश्वरलाई दीन र नम्र तुल्याएर परमेश्वरलाई चाहिँ महिमा दिँदैछ, परमेश्वरसँग प्रार्थना गर्दैछ, आफ्नो पापहरू स्वीकार गर्दैछ उसले। अनि एउटा साँचो विश्वासमा आफ्नो पापहरू स्वीकार गर्नुपर्छ प्रियहरू। अनि नम्र भएर अनि परमेश्वरलाई मनपर्ने एउटा अनि हृदयको बलिदानको भेटी हामीले चढाउनु पर्छ। जसरी अनि पावलले रोमी 12 अध्यायमा बताउँदछन्, त्यो हृदयको भेटी, हृदयको बलिदान अनि शुद्धिकरण, पवित्रीकरण, सत्यतामा परमेश्वरलाई हामीले पुकार गर्नुपर्छ प्रियहरू। अनि मूर्तिहरूबाट फर्किएर साँचो परमेश्वरको सेवा गर्ने विश्वास नै साँचो विश्वास हो भन्छ बाइबलले हामीलाई। तपाईँ र म आज अनि परमेश्वर नै एकमात्र सृष्टिकर्ता हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि परमेश्वर छैन भनेर यदि हामीले जानेका छौँ, उहाँलाई विश्वास गरेका छौँ भने साँचो विश्वासले उहाँको अनि कुनै पनि प्रतिरूप र सृष्टि गरिएका थोकहरूको अनि पूजाहरू गर्दैन प्रियहरू। मूर्तिहरूतिर, मानिसले बनाएका ईश्वरहरूतिर ऊ फर्किँदैन प्रियहरू। अनि पहिलो थेसलोनिकी अनि 1 अध्यायमा हामीले चाहिँ यसको बारेमा पाउँदछौँ। अनि हामीले अनि प्रस्थान 20 को अनि 3 देखि 6 अध्याय पनि हामीले पाउँदछौँ, किनकि म बाहेक अरू कुनै देवी देवताहरूलाई नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराहरूको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई र उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आज हामीले अनि साँचो विश्वासको बारेमा चाहिँ हेर्दैछौँ। अनि कसरी अनि साँचो विश्वास गर्ने विश्वासीले अनि परमेश्वरलाई अनि विश्वास गरेको हुन्छ। अनि गलाती 5 अध्यायको 19 देखि 21 पदले पनि भन्दछ, अनि पापमय स्वभावहरूका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोज मजा र यस्तै अरूहरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकी हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। हामीलाई बाइबलको परमेश्वरको वचनले अनि साफसँग बताउँछ प्रियहरू, किनकि अनि साँचो विश्वासले मूर्तिहरूतिर फर्किएर साँचो परमेश्वरको आराधना गर्दछ। अनि यसको बारेमा अनि हामीले अरू पदहरूलाई पनि हेर्न सक्छ। पहिलो सामुएल अनि 12 को 20 देखि अनि 25 पदलाई पनि हामीले हेर्न सक्छ। अनि परमेश्वरले कहिल्यै पनि अनि मूर्तिलाई अनि समर्थन गर्नुभएको छैन। उहाँले बरु त्यसको लागि चेतावनी दिनुभएको छ, किनकि उहाँले भन्दै हुनुहुन्छ अनि यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। अनि साँचो विश्वासले के गर्छ? अनि खुल्लम खुल्ला मानिसहरूको बीचमा येशू ख्रीष्टको अनि बारेमा बताउन डराउँदैन, येशू ख्रीष्टको प्रचार गर्न डराउँदैन, येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर उसले भन्नलाई लजाउँदैन। यसरी यहाँ बताइएको छ, यसकारण हरेक जसले मानिसहरूका सामुन्ने मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। अनि प्रेरित 4:18-20 अनि यहाँनिर अनि बताइएको छ, अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। किनकि साँचो विश्वासमा, एउटा सत्यको विश्वासमा, एउटा खुल्लम खुल्ला परमेश्वरलाई नै एउटा प्रभु र मुक्तिदाता भनेर उसले अनि भन्नलाई शर्माउँदैन, भन्नलाई डराउँदैन प्रियहरू। अनि मानिसहरूको धम्कीदेखि डराउँदैन, किनकि उनीहरूले भन्दछ हामीले सुनेका र देखेका कुराहरू हामी भन्नदेखि अनि बोल्नदेखि अनि नबोलिकन बस्न सक्दै सक्दैनौँ। हामीलाई त यो बोल्नु उचित छ। मानिसहरूको कुरा सुन्नुभन्दा, मानिसहरूको त्यो धम्कीहरूमाथि नजर लगाउनुभन्दा पनि परमेश्वरको भय मान्नु र परमेश्वरले भनेको मान्नु चाहिँ उचित कुरा हुन्छ भनेर एउटा साँचो विश्वासीले, साँचो विश्वासले अनि एउटा गर्ने कुराहरू यहाँनिर हामीलाई बताउनुहुन्छ। किनकि यसरी नै अनि पत्रुस र यूहन्नाले एउटा साँचो विश्वासको प्रमाणहरू अनि यो पदमा दिएको कुराहरू हामी पाउँदछौँ। साँचो विश्वासले अनि येशूले दिनुभएको महान आज्ञाहरूलाई चाहिँ के गर्छ, उसले पालन गर्दछ प्रियहरू। मत्ती 28 अध्यायको 18-20 पदमा चाहिँ येशूले अनि यसरी भन्नुभयो, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु, सधैँ म तिमीहरूका साथमा हुनेछु। यहाँ स्पष्टसँग बताउँदछ बाइबलले, किनकि जसले साँचो विश्वास गर्छ, साँचो प्रभु र मुक्तिदातालाई हृदयदेखि नै विश्वास गर्छ, कुनै स्वार्थ र अभिलाषामा होइन, भूतात्माको जस्तो विश्वास होइन, म विश्वास गर्छु कि गर्दिनँ बौद्धिक विश्वास होइन, कुनै दिमागको पत्यार होइन, एउटा व्यक्तिगत विश्वास, भरोसायोग्य विश्वास, एउटा साँचो र एउटा परमेश्वरको पुत्रले गर्नुपर्ने विश्वासको कुराहरू चाहिँ यहाँनिर अनि हामीलाई परमेश्वरले सिकाउनु भएको छ। जुन कुराहरू अनि एउटा साँचो विश्वास गर्नेले येशू नै ख्रीष्ट र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्ने मानिसले अनि उहाँको महान आज्ञालाई पालन गर्दछ। जुन कुराहरूको बारेमा अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिँदछ र अनि मानिसहरूलाई बप्तिस्मा लिनलाई अनि सिकाउँदछ, अनि यी कुराहरू पालन गर र म तिमीहरूको साथमा हुनेछु र तिमीहरूसँगै म रहनेछु भनेर एउटा प्रतिज्ञा हामीलाई अनि मुक्ति दिने, उद्धार गर्ने प्रभुले बताउनु भएको कुराहरू हामी पाउँदछौँ। जसरी आज हामीले हेऱ्यौँ त्यो विश्वासका प्रकारहरू, तीन प्रकारका विश्वासहरूमा अनि कसरी विश्वास गर्ने कुराहरू अनि कसरी विश्वास गरिराखेको छ र अनि हामीले कसरी विश्वास गर्नुपर्छ भन्ने कुराहरू आज हामीलाई परमेश्वरले अनि बताउनु भएको छ प्रियहरू। र यसको बारेमा अझै हामीले बुझ्नको लागि सानो एउटा उदाहरणलाई पनि हामीले हेर्नेछौँ। साँचो विश्वास गर्ने विश्वासीले अनि परमेश्वरलाई कसरी विश्वास गर्छ भन्ने कुराहरू अनि हामीलाई दानियलको पुस्तकले चाहिँ हामीलाई बताउँदछ। जुन दानियलका तीनजना अनि साथीहरू शद्रक, मेशक र अबेदनगोले कसरी आफ्नो विश्वासलाई बचाइराखे। जब राजा नबूकदनेसरले अनि 30 मिटर अग्लो र अनि 3 मिटर चौडा भएको सुनको मूर्ति बनाएर बेबिलोनको परदेशमा अनि त्यहाँ खडा गरेर अनि सारा मानिसहरूलाई, बडा हाकिमहरूलाई अनि सारा अधिकारीहरू, राज्यपालहरू, कोषाध्यक्षहरू, न्यायाधीशहरू, सल्लाहकारहरू अनि सम्पूर्ण अनि प्रान्तीय अधिकारीहरूलाई अनि भेला गराएर अनि त्यसलाई चाहिँ अनि झुक्नको लागि, त्यसलाई ढोग्नको लागि, त्यो मूर्तिलाई घोप्टो परेर दण्डवत गर्नको लागि अनि आज्ञा जारी गर्दछन्। अनि सबैले अनि जब नरसिंहाहरू, बाँसुरीहरू, वीणाहरू, सारङ्गी अनि न्याउली बाजाहरू बजाएर अनि त्यो अनि बजाउने स्वर सुन्ने बित्तिकै सबैजना घोप्टो परेर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्नुपर्ने कुराहरू अनि त्यहाँ उर्दी जारी गर्दछन्। अनि त्यहाँ जसले पनि त्यो कुराहरू पालन गर्दैनन्, भनेको मान्दैनन्, तिनीहरूलाई चाहिँ अनि दन्किराखेको आगोको भट्टीमा हाल्नुपर्छ भन्ने कुराहरू अनि त्यहाँ गर्दछन्। तर अनि परमेश्वरको साँचो दास, साँचो विश्वास गर्ने सेवक अनि शद्रक, मेशक र अबेदनगोले अनि ती कुराहरूलाई इन्कार गर्दछन्। अनि ती कुराहरूलाई इन्कार गरेको कुरा अनि राजाले थाहा पाउँदा अनि शद्रक, मेशक र अबेदनगोलाई सोध्दछन्, अनि के तिमीहरूले अनि राजाको आज्ञाहरू पालन गर्दैनौ? तर उनीहरूले राजाको भन्दा कैयौँ गुणा परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू बताउँदछन्। र राजाले उनीहरूलाई आगोको भट्टीमा हाल्ने कुराहरू गर्दा अनि उनीहरूले हामी आगोको भट्टीमा जान तयार छौँ, तर परमेश्वरको आज्ञाको विरुद्धमा जान हामी तयार छैनौँ। कुनै संसारको कुनै पनि थोकको सामुन्ने हामी झुक्नलाई तयार छैनौँ, कुनै मूर्तिहरूसँग झुक्नलाई हामी तयार छैनौँ, हामी यसमा सम्झौता गर्दैनौँ भन्ने कुराहरू त्यहाँनिर बताउँदछन्। र उनीहरूले भन्दछन्, हामीलाई अनि सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई बचाउनुहुनेछ, यदि उहाँले बचाउनु भएन भने पनि हामी तपाईँको कुराहरू, तपाईँको आज्ञाहरू पालन गर्ने छैनौँ भनेर अनि ती तीनजना परमेश्वरको असल दासहरूले अनि त्यहाँनिर बताउँदछन्। अनि तिनीहरूलाई अनि राजाको आज्ञा बमोजिम राजाको आज्ञा उल्लङ्घन गरेको भएर आगोको भट्टीमा हालिन्छ। तर अनि परमेश्वरले साँचो विश्वास गर्ने आफ्ना सेवकहरूलाई अनि त्यो भट्टीबाट अनि सकुशल बचाएर ल्याउनुहुन्छ। अनि यसरी अनि त्यो नबूकदनेसर राजाले पनि अनि त्यहाँनिर परमेश्वरको शक्तिलाई देखेर अनि परमेश्वरको सामुन्ने झुकेको छ र अनि त्यो सर्वोच्च परमेश्वरको महिमा गर्न र सारा सृष्टिभरि अनि त्यो परमेश्वरको आराधना गर्नलाई अनि उर्दी जारी गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। जसरी अनि शद्रक, मेशक र अबेदनगोले संसारसँग सम्झौता नगरिकन आफ्नो साँचो विश्वासलाई अनि प्रस्तुत गरे प्रियहरू, अनि तपाईँ र मैले पनि अनि त्यसरी नै के परमेश्वरलाई अनि विश्वासको प्रमाण दिन सकेका छौँ? आफूले आफूलाई जाँचेर हेरौँ प्रियहरू। साँच्चै नै यो आजको वचनले अनि तपाईँ र मेरो जीवनमा एउटा साँचो विश्वास गर्ने अनि एउटा विश्वासको हृदय तयार पार्न सकौँ र परमेश्वरलाई आराधना गर्ने साँचो आराधक भएर अनि परमेश्वरलाई महिमा दिन सकौँ। धन्यवाद छ जीवित परमेश्वरलाई। यो आजको सम्पूर्ण वचन सेवकाईबाट अनि परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। येशू ख्रिस्टको नाउँमा जय मसीह।